रवि लामिछाने विरुद्धको सर्वोच्चमा राहदानी दुरुपयोगको रिट दर्ता हुन बाँकी। गणतन्त्र कमजोर पार्ने गतिविधि हुन नदिन सरकार प्रतिबद्ध रहेको उपप्रधानमन्त्री श्रेष्ठको भनाई। गोविन्द राज जोशीद्वारा कांग्रेसको कारभाही फुकुवा अस्वीकार। जहाजको पाङ्रा खुस्किने, पाङ्रा भाडामा लिनुपर्ने स्थितिलाई गम्भीरतापूर्वक लिन कांग्रेस सांसद प्रदीप पौडेलको आग्रह। भन्सारका पूर्व नायक सुब्बा घिमिरे विरुद्ध 2 करोडको भ्रष्टाचार मुद्दा। मिटर ब्याज पीडितको अर्को टोली आज काठमाडौँ आउँदै। प्रकोप प्रभावितलाई वर्ष अगावै सुरक्षित आवासमा पुर्याउन सहरी विकास मन्त्री गुरुङको निर्देशन। विद्यालयले पोषक र किताब बिक्री गरे कारबाही गर्ने काठमाडौँ महानगरको चेतावनी। फिल्म तथा बहुभाषिक म्युजिक भिडियो अवार्ड 2023 हुने। 4 अर्ब डलर भ्रष्टाचार गरेको आरोपमा भेनेजुएलामा 42 जना पक्राउ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य सुधार हुँदै। मिटर ब्याज पीडितसँगको सहमति कार्यान्वयन हुने गृहमन्त्री श्रेष्ठको भनाई। कोरोना कालबाट बन्द रहेको तेङ्कर नाका खुलाउन प्रधानमन्त्रीलाई ज्ञापन पत्र। उपनिर्वाचनका लागि सोमबार उम्मेदवारी दर्ता। सानेपामा नेवी संघको अनसन र नाराबाजी। मिटर ब्याज पीडितसँग गरिएको सम्झौता धोका रहेको सांसद ठाकुर गैरेको दावी। कांग्रेसले 12-2 को उपचुनावमा उपेन्द्र यादवलाई समर्थन गर्ने। 5 महिनाभित्र परिणाम दिनेतर्फ सरकार नगए जनताको धैर्यता टुट्ने महामन्त्री थापाको भनाई। कांग्रेसद्वारा तनहुँका गोविन्दराज र चितवनका विकासको कारभाही फुकुवा। रौतहटमा मेयरको सट्टामा एसी दिँदै गरेका नक्कली परीक्षार्थी पक्राउ। फिल्म निर्माणले गति लियो, दर्जन बढी फिल्म छायाङ्कनमा। भारतबाट प्रति लिटर 7 रुपियाँ घटेर आयो डिजेल। र जापानले निजामती कर्मचारीको अवकाश उमेर बढायो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल चैत महिनाको 20 गते। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध नेपाली राहदानी दुरुपयोग मुद्दामा अनुसन्धान गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट पेश भएको छ। यद्यपि दर्ता भन्ने भएको छैन। लामिछानेले नेपाली राहदानी दुरुपयोग गरेको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले सर्वोच्च अदालतमा रिट पेश गरेका हुन्। सर्वोच्च अदालत प्रशासनले उक्त रिट सच्याउनु पर्ने भएकाले पनि निवेदकले नै लगेको बताएका छन्। प्रवक्ता विमल पौडेलले भने रिट आइपुगेको छ, अध्ययनपछि केही सच्याउनु पर्ने भएकाले युवराज सफलले लिएर जानुभएको छ। रिट निवेदक युवराज सफलले सर्वोच्च प्रशासनले रिटमा केही सुधार गर्न आग्रह गरेको बताएका छन्। रिटमा रवि लामिछाने विरुद्ध राहदानीको विषयमा मुद्दा नचल्ने भनी 6 चैतमा महान्यायाधीश वक्ता दिनमणि पोखरेलले गरेको निर्णय कार्यान्वयनमा रोक लगाउन माग गरिएको छ। यस्तै रविले अमेरिकी नागरिक हुँदैमा नेपालको राहदानी कुन कुन समयमा के के प्रायोजनका लागि प्रयोग गरेका थिए भनेर विवरण अध्यागमन विभागबाट झिगाउन पनि माग गरेका छन्। रिट निवेदक युवराज सफलले रवि लामिछानेलाई नेपाली नागरिकको रूपमा राजनैतिक अधिकार प्रयोग गर्न नदिन आन्तरिम आदेश दिन माग गरेका छन्। निवेदक सफलका अनुसार सर्वोच्च प्रशासनले यही विषयमा प्रश्न उठाएको छ। उपप्रधान एवं गृहमन्त्री नानकाजु श्रेष्ठले संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने कुनै पनि गतिविधि देशमा हुन नदिन सरकार दृढ र प्रतिबद्ध रहेको बताउनु भएको छ। नागरिकको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त यो उपलब्धिलाई गुम्न नदिन सरकार दृढ भएको उहाँको भनाइ छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले शान्ति प्रक्रियाको बाँकी कामलाई सम्पन्न गर्नका लागि संक्रमणकालीन न्यायको कामलाई पूरा गर्ने काममा पनि सरकार गम्भीर रहेको बताउनुभयो। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई कार्यान्वयनको प्रक्रियामा लगेर त्यो समस्या समाधान गर्न सरकारको योजना रहेको उहाँले सुनाउनुभयो। उहाँले भन्नुभयो, यो व्यवस्थालाई कमजोर पार्ने र यसका उपलब्धिहरूमाथि धावल्ने काम गर्न नदिन सरकार दृढ प्रतिबद्ध छ। हामीले शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्नुपर्छ। शान्ति प्रक्रियाको दुईवटा कार्यभार हामीले पूरा गर्यौं। पहिलो र मुख्य कार्यभार राजनैतिक कार्यभार थियो। यो राजनैतिक कार्यभार भनेको संविधान सभाबाट संविधान बनाएर सङ्घर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संस्थागत गर्नु थियो, उहाँको भनाइ छ। नेपाली कांग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले पार्टीको कारबाही फुकुवा अस्वीकार गर्नुभएको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जोशी लगायतको कारबाही फुकुवाको निर्णयपछि एक विज्ञप्ति जारी गर्दै उहाँले त्यसको खण्डन गर्नुभएको हो। दशौं हजार कार्यकर्ताको मतलाई बेवास्ता गर्दै चुनावको मुखमा मलाई नेपाली कांग्रेसबाट कारबाही फुकुवा गरिएको भन्ने जुन भ्रम छर्ने काम गरियो त्यो सरासर गलत हो। यसप्रति मेरो घोर आपत्ति छ, उहाँले भन्नुभयो। यसअगाडि समस्या समाधानका लागि पटक पटक वार्ता टोली गठन गर्दा पनि प्रयास गर्दा पनि पार्टीले व्यवस्था गरेको उहाँको गुनासो छ। सम्पूर्ण प्रयासका बावजुद पनि वार्ताको वातावरण समेत बनेन। पार्टीका सैद्धान्तिक विचलनहरू ल्याउनेहरूबाट यसरी जनताको दिग्भ्रमित गर्ने गरिएको निर्णयको जति आलोचना गर्दा पनि कम हुन्छ, जोशीको पत्रमा उल्लेख छ। काङ्ग्रेसले आफू र आफूसँग सम्बन्धित मान्छेसँग कुनै सल्लाह नगरिकन एकलौटी रूपमा गरेको निर्णयलाई मान्न तयार नभएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, चुनावको मुखमा मञ्चन गरिएका चुनावी रणनीतिबाट दिग्भ्रमित नहुन र यस्तो अफवाहबाट विचलित नहुन म मेरा सम्पूर्ण जनतालाई आग्रह गर्छु। म र नेपाली काङ्ग्रेस पार्टीले नै सिद्ध्याउने उद्देश्यले गरिएको उक्त निर्णयको खण्डन गर्दै सोप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले देशको हवाई जहाज क्षेत्रमा देखिएको समस्या समाधानका लागि तत्काल सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पौडेलले देशको हवाई क्षेत्रमा पछिल्ला दिनमा गम्भीर समस्याहरू देखा परेको उल्लेख गर्दै यसको दिगो समस्या समाधान खोज्न सरकारसँग माग गर्नुभएको हो। कुनै जहाजको पाङ्ग्रा खुस्किने, पाङ्ग्रा भाडामा लिनुपर्ने, उडान नियमित नभए यात्रु अल्पत्र बन्ने स्थिति देखा परेको उल्लेख गर्दै उहाँले ती समस्यालाई गम्भीरतापूर्वक लिन पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले भन्नुभयो, पछिल्लो समय हवाई क्षेत्रमा अत्यन्तै गम्भीर त्रुटिहरू देखिएका छन्। कुनै जहाजको पाङ्ग्रा खुस्किने, पाङ्ग्रा भाडामा लिनुपर्ने, उडान नियमित नभएर यात्रु अल्पत्र बस्ने स्थिति बनेको छ। हिजो मात्रै नेपाल वायु सेवा निगमको विमान दुर्घटनाबाट काठमाडौँ उड्नै लाग्दा पाइलटलाई पखला चलेपछि 543 जना यात्रु अल्पत्र परे। पछिल्लो रिपोर्टले प्रष्ट भन्छ, नेपालमा हवाई दुर्घटनाका पछाडि इन्जिनले काम नगरेको जस्तो यान्त्रिक कारणभन्दा पनि व्यवस्थापकीय पक्ष चुक्दा बढी दुर्घटना हुन्छन्। हवाई क्षेत्रमा देखिएका समस्याहरूलाई गम्भीरतापूर्वक लियोस्, उचित व्यवस्थापनका लागि दिगो समस्याको समाधान खोजियोस्, उहाँको भनाइ छ। भन्सार विभागका पूर्व कर्मचारी रघुनाथ घिमिरे विरुद्ध अब भ्रष्टाचारको मुद्दा परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घिमिरे विरुद्ध 2 करोड 14 लाख रुपैयाँ गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता गरेको हो। अख्तियारले घिमिरेले 7 करोड 39 लाख रुपैयाँ सम्पत्ति जोडेको जनाएको छ, जसमध्ये उनको वैध आम्दानी 5 करोड 25 लाख रुपैयाँ मात्रै हो। 2 करोड 14 लाख 46,652 रुपैयाँ 24 पैसा गैर कानुनी आर्जन गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। घिमिरे तिनै व्यक्ति हुन् जो गत जेठमा अर्थ मन्त्रालयमा बजेट निर्माणका क्रममा अर्थ मन्त्रालय अनाधिकृत रूपमा प्रवेश गरेको आरोप लागेको थियो। अनाधिकृत व्यक्तिलाई व्यवसायीको मिलोमतोमा बजेट निर्माणमा सहभागी गराएको भन्दै तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि प्रश्न उठेको थियो र उनले राजीनामा पनि दिएका थिए। तर संसदीय छानबिन समितिले अनाधिकृत व्यक्ति प्रवेश गरेको पुष्टि गर्न नसकेपछि शर्मा पुनः अर्थमन्त्री बनेका थिए। सरकारसँग 18 चैतमा गरेको सम्झौता अधुरो भएको भन्दै मिटर ब्याज पीडितहरू आन्दोलनका लागि फेरि काठमाडौँ आउने भएका छन्। मिटर ब्याज समस्या समाधानका लागि भन्दै सरकारले 18 चैतमा पीडितसँग सम्झौता गरेका थिए। 5 बुँदे सम्झौतामा सरकारले मिटर ब्याज समस्या समाधान गर्न जाँचबुझ आयोग गठन गर्ने समेत उल्लेख गरेको छ। तर त्यो सम्झौताले मिटर ब्याजको समस्या समाधान नगर्ने बताउँदै पीडितहरूको अर्को टोली आन्दोलनका लागि फेरि काठमाडौँ आउँदैछ। सरकारी सम्झौता अधुरो भएको भन्दै मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालले 20 चैतबाट काठमाडौँमा निर्णायक आन्दोलन गर्ने बताएको हो। आयोग गठन गरेर सरकारले समस्या सल्टाउने नभइकन लम्ब्याउन खोजेको पीडितको भनाइरहेको छ। अहिले कानुनी आवश्यकता भनेको गृह हुँदैन। कानुन मन्त्रालय पुगेको मिटर ब्याज विरुद्धको कानुनी मस्यौदालाई यथाशीघ्र पूर्णता दिँदै नयाँ ऐन ल्याउनुपर्छ। आयोग गठन गरेर पीडितलाई अल्मल्याउनु हो, समितिले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मिटर ब्याज विरुद्ध प्रष्ट ट्र्याकमा कानुन बनाउन समेत पीडितले माग गरेका छन्। शहरी विकास मन्त्री सीता गुरुङले प्रकोप प्रभावित भई घरबारविहीन बनेका नागरिकहरूलाई वर्षा सुरु हुन अगावै ओत लाग्न पाउने गरी आवासको सुविधा पुर्याउन निर्देशन दिनुभएको छ। आइतबार मन्त्रालयमा भएको शहरी विकास तथा भवन निर्माण विभागको स्वागत तथा ब्रिफिङ कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले यस्तो निर्देशन दिनुभएको हो। उहाँले विपद प्रभावित भई घरबारविहीन बनेका नागरिकलाई 2 महिनाभित्रै आधारभूत आवास सुविधाको प्रबन्धन गर्न निर्देशन दिनुभएको हो। संविधानले नै नागरिकलाई आधारभूत आवास सुविधाको कुरा मौलिक हकको रूपमा व्यवस्था गरेको छ, उहाँको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले विद्यालय आफैले पोषक र पाठ्यपुस्तक किताब बिक्री गरेको पाएमा कानुनी कारबाही गर्ने चेतावनी दिएको छ। विद्यालय आफैले किताब बेच्ने गरेको र पोषक समेत सम्बन्धित ठाउँबाट नै किन्नुपर्ने भनेर अभिभावकलाई बाध्य गराएको गुनासो आएको भन्दै महानगरपालिकाले आइतबार सबै संस्थागत विद्यालयलाई पत्र पठाएर कारबाहीको चेतावनी दिएको हो। संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069मा विद्यालय आफैले पाठ्यपुस्तक र स्टेसनरी सञ्चालन गर्न नपाउने तथा विद्यालयबाट निर्देशित ड्रेस कोडको नमुना विद्यार्थीलाई उपलब्ध गराउनु पर्ने र विद्यालयले तोकेको स्थानमा पोषक खरिद गर्न बाध्य बनाउन नहुने विषय उल्लेख गरेको महानगरले स्मरण गराएको छ। फिल्म तथा बहुभाषिक म्युजिक भिडियो अवार्ड 2023 आयोजना हुने भएको छ। केटीएम अनलाइन टेलिभिजन तथा सङ्गीन कम्पनी लिमिटेडको संयुक्त आयोजनामा अवार्ड हुन लागेको हो। आइतबार आयोजित एक कार्यक्रममा कलाकार पुरन जोशी, दिनेश साके, रमेश उप्रेती, सबिन श्रेष्ठ, प्रवण भुसेल, हास्य कलाकार उत्तम केसी, चलचित्र कलाकार संघका उपाध्यक्ष कविता गेलाल, कलाकार कृष्ण शिवाकोटी, धर्मेन्द्र आचार्य लगायतको उपस्थितिमा अवार्ड घोषणा गरिएको हो। अग्रज कलाकारलाई सम्मान गर्ने र नेपाली चलचित्र तथा बहुभाषिक म्युजिक भिडियोको प्रवर्धन गर्ने उद्देश्यले आयोजना हुन लागेको अवार्डमा नेपाली तथा जापानी लोक सांस्कृतिक सम्बन्ध सांस्कृतिक कार्यक्रम समेत आयोजना हुनेछ। अवार्डमा नायक नायिका, निर्देशक, गायक गायिका, उत्कृष्ट छायाङ्कन, गीतकार, संगीतकार लगायतको विधालाई समेटिनेछ। आगामी वैशाख 30 गते आयोजना हुने अवार्डको निर्णायक टोली भने अहिले नै सार्वजनिक गरिएको छैन। झण्डै 4 अर्ब अमेरिकी डलर हिनामिना गरेको आरोपमा भेनेजुएलामा उच्च पदस्थ सरकारी अधिकारी सहित 42 जना पक्राउ परेका छन्। देशको तेल कम्पनी PDVSA र अन्य सम्बन्धित सरकारी निकायका अधिकारीहरूलाई पक्राउ गरिएको भेनेजुएलाका महान्यायाधीश वक्ता तारेक विलियम साबले बताउनु भएको हो। गएको महिनाको दोस्रो हप्ता भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र पारिने तथा त्यसमा संलग्न भएकाहरूलाई कारवाही गर्ने आह्वान गर्दै भ्रष्टाचार विरोधी प्रहरीले एक विज्ञप्ति जारी गरेपछि देशका शक्तिशाली तेल मन्त्री तारेक एल एसामीले राजीनामा दिनुभएको हो। प्रहरीले भ्रष्टाचार विरोधी अभियानले PDVSA का अधिकारीहरू तथा अन्य सार्वजनिक संस्थाहरूलाई निशाना बनाएको छ। अभियानका क्रममा उच्चपदस्थ व्यक्तिलाई हिरासतमा लिएको छ। राज्यको स्वामित्वको कर्पोरेसन भेनेजुएला गुयानाका अध्यक्ष लगायतका उच्च तहका कर्मचारी पक्राउ परेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको त्रिवी शिक्षण अस्पताल महाराजगंजले जनाएको छ। अस्पतालले विज्ञप्ति निकालेर राष्ट्रपति भण्डारीको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको जनाएको हो। पेटमा समस्या भएपछि उहाँ शनिबार बेलुका उपचारका लागि त्रिवी शिक्षण अस्पताल भर्ना हुनुभएको थियो। राष्ट्रपतिको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का लगायतका आइतबार बिहान अस्पताल पुग्नु भएको थियो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले मिटर ब्याजी पीडितहरूसँग सरकारले गरेको सहमति कार्यान्वयन हुने बताउनु भएको छ। आइतबार स्वास्थ्य परीक्षणपछि घर फर्किन लाग्नुभएका मिटर ब्याजी पीडितहरूलाई भेट्न पुगेका गृहमन्त्री श्रेष्ठले सरकारले गरेको सम्झौता कार्यान्वयन हुने बताउनु भएको हो। सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उहाँले पीडितहरू सरकारसँग भएको सम्झौता कार्यान्वयन हुनेमा विश्वस्त भएर फर्कन लागेको बताउनुभयो। उहाँले जाने स्थिति अझै केही छ कि भन्ने कुराहरू गर्न आएको हो। उहाँहरूले जाने क्रममा हामी विश्वस्त भएर जाँदैछौँ, धेरैले आजै बेलुका जान्छौँ होला भन्नुभएको छ श्रेष्ठको भनाइ छ। उहाँले यो समस्यालाई सरकारले गम्भीरताका पूर्वक लिएको बताउँदै पीडितहरूसँगको सहमति कार्यान्वयन गर्ने बताउनुभयो। यसका लागि आयोग बनाउने कानुनको प्रक्रिया अगाडि बढिसकेकाले समस्या समाधान हुने उहाँको भनाइरहेको छ। मिटर ब्याज पीडित मनोज कुमार पासवानले आफूहरू सोमबारसम्म गाउँमा फर्किसक्ने बताउनुभयो। दार्चुलाका जनप्रतिनिधिले कोरोना कालबाट बन्द रहेको तिङ्कर नाका खुलाउन माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। ब्यास गाउँपालिकाका अध्यक्ष मंगलसिंह धामी, उपाध्यक्ष विनोद कुमार मार्मा, गाउँपालिकाका अध्यक्ष जमन सिंह धामी, अपी हिमाल गाउँपालिका अध्यक्ष भगत सिंह ठेकेरे, सुदूरपश्चिम प्रदेश सभाका पूर्व सदस्य गेल्बु सिंह बोहरा लगायतको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। तिङ्कर नाका सञ्चालनको माग गर्दै सिंगर सडकमा थप बजेट विनियोजन गर्नुपर्ने र ब्यास गाउँपालिकाको समग्र विकासका लागि सरकारले ध्यान दिनुपर्ने मागसहित ज्ञापन पत्र बुझाएको ब्यास गाउँपालिकाका उपाध्यक्ष विनोद कुँवरले जानकारी दिनुभएको हो। दार्चुलाको तिङ्कर नाका भएरै सदियौंदेखि चीनको ताक्लाकोटसम्म परम्परागत व्यापार तथा आगमन हुँदै आएकोमा सन् 2020बाट कोभिड महामारीका कारण बन्द रहेको छ।
आगामी वैशाख 10 मा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि चैत 20 गते सोमबार उम्मेद्वारको मनोनयन पत्र दर्ता हुँदैछ। निर्वाचन आयोगले तय गरेको कार्यक्रम अनुसार निर्वाचनमा भाग लिन दर्ता भएका राजनैतिक दलका तर्फबाट र स्वतन्त्र उम्मेद्वारले सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्नेछन्। गत मङ्सिर 4 गतेको निर्वाचनमा निर्वाचित रवि लामिछाने नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त भएपछि चितवन क्षेत्र नम्बर 2 राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएपछि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 र उपराष्ट्रपतिमा रामसे प्रसाद यादव निर्वाचित भएपछि बारा क्षेत्र नम्बर 2 को लागि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि शनिबार मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ। नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघ नेवी संघका सभापति दुजाङ शेर्पालाई बर्खास्तीको माग गर्दै पार्टीको केन्द्रीय कार्यालय सानेपामा शनिबारबाट सुरु भएको रिले अनसन आइतबार पनि जारी छ। अनसन आयोजक नेवी संघ वृहत संघर्ष समितिले नेवी संघ सभापति शेर्पाको बर्खास्ती विभिन्न जिल्लामा दिएको चिठी खारेजी र नेवी संघको 12औं महाधिवेशन सुनिश्चित गर्नुपर्ने माग राखेको छ। आइतबारको रिले अनसनमा रूपन्देहीका अमन भूषाल र कैलालीका राजेन्द्र चौटौत बसेका छन्। सोभि निर्वाचनपछि विभिन्न जिल्लामा अध्यक्ष मनोनीत गर्दा नेवी संघभित्र विवाद देखिएको छ। कतिपय जिल्लामा एकभन्दा बढी अध्यक्ष चयन गरिएका पत्रहरू सार्वजनिक हुँदा विवाद बढेको हो। अध्यक्ष दुजाङले काठमाडौँको नेवी संघको अध्यक्ष मनिष डंगोललाई मनोनित गरेपछि विवाद चर्किएको हो। नेपाली कांग्रेस काठमाडौँले अंशुल केसीको नाम 1 नम्बरमा सिफारिस गरे पनि अध्यक्ष शेर्पाले डंगोललाई मनोनित गरेका हुन्। केसी नेता प्रकाश मानसिंह निकट हुन् भने जिल्ला अध्यक्ष मनोनित डंगोल महामन्त्री गगन थापा निकट हुन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद ठाकुर गैरेले मिटर ब्याज पीडितको समस्या समाधान गर्न आयोग गठन गर्ने सरकारको तयारीप्रति प्रश्न उठाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद गैरेले शनिबार सरकारी वार्ता टोली र पीडितहरूको वार्ता टोलीबीच भएको 5 बुँदे सहमतिलाई उहाँले धोकाधडीको संज्ञा दिनुभएको हो। यो मिटर ब्याजहरूबाट पीडित भएका नागरिकहरूमाथि फेरि अर्को धोकाधडी भएको छ। एउटा आयोगको प्रतिवेदन थन्काएर फेरि अर्को आयोग गठन गरेर यो विषयलाई लम्ब्याउने, अल्मल्याउने र पीडकहरूलाई उन्मुक्ति दिनेतर्फ जुन काम भएको छ यो करेक्सन हुनुपर्छ र तत्काल पीडकहरूले कारबाही पाउनुपर्छ, सांसद गैरेले भन्नुभयो। नेपाली कांग्रेसले बारा निर्वाचन क्षेत्र नम्बर 2 मा गठबन्धनका साझा उम्मेद्वारको रूपमा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई समर्थन गर्ने निर्णय गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बारा निर्वाचन क्षेत्र नम्बर 2 को उपचुनावमा सत्ता गठबन्धनका साझा उम्मेद्वार बनेका जसपा अध्यक्ष यादवलाई समर्थन गर्ने निर्णय गरेको पार्टीका सहमहामन्त्री बद्रीप्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँले 2079 को चुनावभन्दा पहिला पार्टीको अनुशासनको कारबाहीमा परेका उपचुनाव हुने 3 क्षेत्रमा नेताहरूलाई पुरानै क्रियाशील सदस्यताको निरन्तरता हुने गरी कारबाही फुकुवा गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले 2079 को चुनावको बेलाको हकमा भने उपचुनावमा नेताहरूले खेलेको भूमिकालाई हेरेर पछि निर्णय लिने बताउनु भएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले 5 महिनाभित्र परिणाम दिने दिशामा सरकार अगाडि नबढे जनताको धैर्यता टुट्ने बताउनु भएको छ। अबको 5 महिनाभित्र परिणाम दिने दिशामा सरकार अगाडि बढ्नुपर्ने आवश्यक छ। उहाँले भन्नुभयो, अब न सरकारलाई समयको सुविधा छ न त नागरिकलाई धैर्यताको, त्यसैले परिणाम दिने गरी काम गर्नुको विकल्प छैन। कांग्रेस बाँकेको प्रथम जिल्ला सम्मेलनलाई नेपालगञ्जमा सम्बोधन गर्दै महामन्त्री थापाले आफ्नो पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई छुटको सुविधा नभएको भन्दै परिणाम नदिने मन्त्रीलाई फिर्ता बोलाइने बताउनुभयो। महामन्त्री थापाले आगामी 2084 को चुनावमा कांग्रेस एक्लै लड्ने तयारीमा अगाडि बढेको समेत बताउनुभयो। उहाँले निर्वाचन प्रणाली बदल्ने भए पनि निर्वाचन अघिको गठबन्धनको औचित्य अन्त्य गर्नुपर्ने तर्क गर्नुभयो। निर्वाचन अघिल्लो गठबन्धनले पार्टी जीवनलाई ध्वस्त बनाउने उहाँको जिकिर छ। नेपाली कांग्रेसका पूर्व सभामन्त्री गोविन्दराज जोशी र चितवनका पूर्व सभापति विकास कोइरालामाथि गरिएको कारबाही फुकुवा भएको छ। केन्द्रीय कार्य सम्पादन समितिको आइतबार बसेको बैठकले उनीहरूमाथि गरिएको कारबाही फुकुवा गर्ने निर्णय गरेको सहमहामन्त्री बद्री पाण्डेले बताउनुभयो। जोशी र कोइरालाले पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेद्वार दिँदा गरिएको कारबाही फुकुवा गरिएको पाण्डेको भनाइ छ। बाह्र चितवन र तनहुँको हकमा स्वतन्त्र उठेकाहरूको कारबाही फुकुवा भएको छ। यो वा त्यो व्यक्ति भन्दा पनि नीतिगत निर्णय गरेका हौं, यसमा बागी र स्वतन्त्र उठ्नेहरू पर्नु भएको छ। 2074 को निर्वाचनमा तनहुँ 1मा तत्कालीन वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध जोशीले बागी उम्मेद्वार दिनुभएको थियो। तनहुँको सिफारिसमा 75 पुस 24 गते कारबाही गरेको थियो। यस्तै 70 सालको संविधान सभा निर्वाचनमा चितवन 4बाट तत्कालीन सभापति सुशील कोइराला विरुद्ध बागी उम्मेद्वार दिएपछि विकास कोइरालामाथि कारबाही भएको थियो। अब उहाँहरूमाथिको कारबाही पुगा भएको छ। यस्तै 2079 को निर्वाचनमा बागी उम्मेद्वार दिएकाहरूको हकमा भने उपनिर्वाचनमा गर्ने गतिविधि अनुसार निर्णय लिने सहमहामन्त्री पाण्डेले बताउनुभयो। रौतहटको देवाही गोनाही नगरपालिकाको मेयरको सट्टामा विद्यालय शिक्षा परीक्षा एसी दिने गरेका एकजना नक्कली विद्यार्थी पक्राउ परेका छन्। देवाही गोनाही नगरपालिकाका मेयर प्रेमलाल शाह कानोको सट्टामा एसी दिँदै गरेका गरुडा 6 पोठियाका कमल शाह पक्राउ परेका हुन्। मौलापुर नगरपालिकाको लक्ष्मी निआ माविमा सञ्चालन भइरहेको एसीमा नियमिततर्फ सिम्बोल नम्बर 35073728 का विद्यार्थी प्रेमलाल शाह कानुको सट्टामा परीक्षा दिइरहेका कमल शाहलाई परीक्षा अनुगमन गर्न गएको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका शाह मेयरका ज्वाइँ समेत रहेको स्रोतको भनाइ छ। ससुराको सट्टामा परीक्षा दिइरहेका उनी इन्जिनियर हुन्। परीक्षा सञ्चालन भइरहेका बेलामा अनुगमन टोलीलाई विद्यार्थीप्रति शङ्का लागेर चेक जाँच गर्दा शाह पक्राउ परेका हुन्। पक्राउ परेको विषयमा अनुसन्धान जारी रहेको प्रहरी स्रोतले जनाएको छ। फिल्म निर्माणले गति लिएको छ। छायाङ्कन भइरहेको र जाने तयारीमा रहेको संख्या हेर्दा कोरोना महामारी यताकै उच्च संख्यामा फिल्म निर्माण हुँदैछ। यति बेला एक दर्जन फिल्म छायाङ्कन भइरहेका छन् भने वैशाखबाट 1.5 दर्जन जति फिल्म सुटिङमा तयारीमा रहेका छन्। दयाङ राई र मिरुना मगरको स्टार सोसल ड्रामा नाङ्गो गाउँको छायाङ्कन अहिले काभ्रेमा भइरहेको छ भने जसलाई दिपेन्द्र लामाले निर्देशन गरिरहेका छन्। सलोन बस्नेत र अर्पण थापा स्टार जय होको छायाङ्कन पर्यटकीय नगरी पोखरामा सुरु भएको छ। यो फिल्म भदौ 5 गतेबाट प्रदर्शनको तयारीमा रहेको छ। दिपेन्द्र के खनालले आफ्नो हिट पशुपति प्रसाद फिल्मको दोस्रो श्रृङ्खला पशुपति प्रसाद 2 भस्मे डनलाई निर्देशन गरिरहेका छन्। पशुपतिनाथ मन्दिरको क्षेत्रमा फिल्म छायाङ्कन भइरहेको छ। आगामी दशैंमा यो फिल्मको प्रदर्शनको लक्ष्य राखिएको छ। झरना थापाको निर्देशनमा रहेको भागवत गीताको पनि छायाङ्कन अहिले जारी रहेको छ। जनकपुरपछि यसलाई अहिले पोखरा आसपासमा छायाङ्कन भइरहेको छ। स्वस्तिमा खड्का र वर्षा राउत स्टार ऐचो पैँचो छायाङ्कन पनि अहिले झापापछि काठमाडौँमा सुरु भएको छ। कृष्ण चौलागाईको निर्देशनमा रहेको यो फिल्म मल्टी स्टार हो। राजु शाहको निर्देशनमा फिल्म जाँडको छायाङ्कन अहिले नगरकोट क्षेत्रमा भइरहेको छ। उदय सुब्बाको निर्देशनमा फिल्म दुई कदमको छायाङ्कन अहिले मुस्ताङमा भइरहेको छ। नेता ढुङ्गानाको फिल्म रसो दीर्घको छायाङ्कन पनि भारतका विभिन्न स्थानमा भइरहेको छ। भारतीय आयल निगम आईओसीबाट इन्धनको नयाँ मूल्य प्राप्त भएको छ, जसअनुसार डिजल, पेट्रोल र ग्यासको मूल्य घटेर आएको नेपाल आयल निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिनुभयो। उपाध्यायका अनुसार खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 86 रुपैयाँ, पेट्रोल प्रति लिटर 1 रुपैयाँ 50 पैसा र डिजेल मूल्य प्रति लिटर 7 रुपैयाँले घटेर आएको छ। घटेको नयाँ मूल्य अनुसार निगमले बजार उपभोक्ताको मूल्य भने घटाइसकेको छैन। घटेको नयाँ मूल्यपछि निगमलाई 15 दिनमा 1 अर्ब 50 करोड बढी नाफा हुने प्रक्षेपण गरिएको छ। बितेको 15 दिनमा निगमलाई 58 करोड बढी नाफा भएको छ। डिजेलको मूल्यलाई लिएर सरकारको पुँजीगत खर्च समेत हुन नसकेको गुनासो निजी क्षेत्रले गरिरहेका छन्। निगमले भने गत वर्षको घाटाको बक्यौता र ऋणका कारण अझै निगम वित्तीय दायित्वले थिचिएको दावी गरिरहेको छ। सरकारले 6 अर्ब 50 करोड ऋण र भारतीय आयल कर्पोरेटको 8 अर्ब बक्यौता अझै बाँकी रहेको निगमका आर्थिक विभाग प्रमुख नागेन्द्र शाहले बताउनुभयो। जापानमा राष्ट्रिय तथा स्थानीय निजामती कर्मचारीको अवकाश उमेर 60 वर्षबाट बढाएर 61 वर्ष पुर्याइएको छ। अवकाश उमेर बढाउने कदम देशको घट्दो जनसङ्ख्यालाई आंशिक रूपमा प्रतिबिम्ब गर्ने, श्रम शक्तिको कमी र जोखिमलाई कम गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। जापानले आउँदो आर्थिक वर्ष सन् 2031 सम्ममा अवकाश उमेर 65 वर्ष पुर्याउन हरेक 2 वर्षमा 1 वर्ष थप गर्ने पनि जनाएको छ। सरकारको निर्णयसँगै निजी क्षेत्रका कम्पनीहरूले पनि यस्तै कदम चाल्छन् वा यसलाई थप पर्खेर सरकारी निर्णयको कार्यान्वयनको प्रभावलाई हेर्छन् भन्नेतर्फ भने सबैको ध्यान केन्द्रित भएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।